सो हेलो नमस्ते सम्पूर्ण साथीहरूमा स्वागत छ फेरि पनि अर्को एउटा नयाँ ब्लग भिडियोमा। सो के छ तपाईँहरूको खबर? सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने चाहिँ आशा गरेका छौँ र हामी पनि एकदमै धेरै सन्चै छौँ, आरामै छौँ र त ल्याएर आइसकेका छौँ अर्को एउटा नयाँ खानपानको भिडियो। र साथीहरू अहिले भने दिउँसोको समय छ, दिउँसोको 2-3 जति बजेको होला। अब चाहिँ हामी बनाउन जाँदैछौँ दिउँसोको खाना है। अब चाहिँ हामी दिउँसोको खाना बनाउँदैछौँ, देख्न सक्नुहुन्छ आजको मौसम चाहिँ यस्तो छ, सफा छ, एकदम क्लियर छ, घाम एकदमै धेरै क्लियर लागेको छ। आज हाम्रो घरमा चाहिँ छ पहाडी बाख्रा, बाख्राको मासु है, त्यही पकाउँदैछौँ। अब भर्खरै मैले चाहिँ मासु लिएर आएको, अब त्यो मासु चाहिँ पकाउँदैछौँ हामी, पहाडी बाख्राको मासु पकाएर चाहिँ खाँदैछौँ। अब चाहिँ म जाँदैछु भित्र भान्सातिर। यो चाहिँ हाम्रो भान्सा, भान्सामा चाहिँ अब बुढीले बाल्दैछिन् आगो, आगो बलिसकेको रहेछ यहाँ चाहिँ। अब यहाँ चाहिँ छ मासु। अब म चाहिँ यो मासु कटिङ गरेको छैन, यसलाई चाहिँ काट्दैछु है। यो चाहिँ प्याज टमाटर काट्नको लागि चाहिँ रेडी बनाएर राखेको छ। अब म चाहिँ यो मासुलाई काट्दैछु। सो यो चाहिँ हाम्रो आजको रेसिपी बाख्राको मासु। म चाहिँ अब यसलाई कटिङ गर्दैछु। सो त्यो यस्तो अब ठुल्ठुलो पिस बनेको छ, यो ठुल्ठुलो पिसलाई चाहिँ अलिक सानो सानो बनाएर काट्दैछु म चाहिँ। यो चाहिँ नली हड्डी, यो चाहिँ सँगै नली राख्नुपर्छ। ल हाम्रो मासु चाहिँ काटेर सिद्धियो। अब म यसलाई चाहिँ मजाले धुनको लागि यसमा राखेर धुँदैछु। ल म चाहिँ अब यसलाई पानी हालेर धुँदैछु है, सफा गर्दैछु मजासँग। ल मासु चाहिँ हाम्रो अब पखालेर सिद्धियो है, धोएर। म चाहिँ अब काट्दैछु यसमा प्याज टमाटर।
हजुर।
ओहो कहाँबाट आयो छोरो? ए बैको घरबाट आयो। के ल्याइदियो मलाई? मलाई के ल्याइदिएछौ? केही ल्याइदिएको छैनौ? ल हाम्रो प्याज टमाटर चाहिँ काटेर सिद्धियो है। अब म यसलाई थालमा राख्दैछु मिलाएर।
5, 2।
हाम्रो यो प्याज टमाटर अनि मासु चाहिँ काटेर रेडी भइसकेको छ। यो पकाउनको लागि चाहिँ अब म मसला तयार गर्दैछु। यो चाहिँ लसुन, थोरै साबुत जिरा, सिङ्गो जिरा, थोरै सग्लो धनियाँ, तीनवटा चाहिँ यो डल्ले खुर्सानी। अब चाहिँ म यसलाई पिसेर धुलो बनाउँदैछु।
मासु पकाउनको लागि चाहिँ हाम्रो सबै रेडी भइसकेको छ। मसला पनि पिसेर ल्याइसकेको छु मैले। अनि यहाँ चाहिँ हाम्रो बल्दैछ आगो, अनि यो चाहिँ प्रेसर कुकर। आज चाहिँ म यो प्रेसर कुकरमा चाहिँ पकाउँदैछु है। भिडियोलाई हेर्नु होला, अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला, साथ दिनु होला, सपोर्ट दिनु होला, धेरैभन्दा धेरै चाहिँ भिडियोलाई सेयर गरिदिनु होला। ल आउनुहोस्, अब चाहिँ पकाउनतिर लागौँ। यहाँ आगो पनि बलिसकेको छ। ल अब चाहिँ पकाउनको लागि म यसमा राख्दैछु तोरीको तेल। ल हाम्रो तेल चाहिँ तातो भइसकेको छ। अब यसमा पहाडी खानामा चाहिँ सधैँ प्रयोग हुने हाम्रो यो मेथी हाल्दैछु। ल मेथी पड्किएर कालो भइसकेको छ। अब म यसमा प्याज राख्दैछु। राम्रोसँग पाक्नको लागि म यसमा राख्दैछु एक चम्चा नुन। ल म चाहिँ अब यसलाई मजाले रातो हुन्जेल चाहिँ मजाले भुट्दैछु। देख्न सक्नुहुन्छ यस्तो कलर निस्किसकेको छ। ल प्याज हाम्रो भुटेर चाहिँ रातो भइसकेको छ। म चाहिँ अब यसमा मासु राख्दैछु। ल यो मासुलाई चाहिँ अब म मजाले उल्टाइ पल्टाइ गरेर फर्काएर मजासँग भुट्दैछु है। मासु चाहिँ अलिकति धेरै भयो जस्तो छ, कुकर अलिकति सानो भयो। ल हाम्रो आधी चाहिँ भुटेर सिद्धिसकेको छ। अब यो मासुलाई चाहिँ मजाले वर्काउँदै फर्काउँदै पल्टाउँदै पुल्टाउँदै पानी चाहिँ यसको सुकेर चाहिँ रेडी भइसकेको छ। यसमा भएको जति जम्मै पानी चाहिँ सुकिसकेको छ। म यसमा चाहिँ राख्दैछु अब बेसार, नुन, यो चाहिँ एक चम्चा बेसार अनि नुन। ल नुन बेसार राखेर म चलाउँदैछु। अब यसलाई मजासँग उल्टाइ पल्टाइ बनाएर यो चाहिँ पिसेर राखेको मसला अब म चाहिँ राख्दैछु यो पिसेर राखेको मसलालाई। ल म चाहिँ राख्दैछु अब यो काटेर राखेको टमाटर। ल अब चाहिँ यसमा पाक्नको लागि थोरै पानी राखेर सिटी लगाइदिउँ। ल गाइस, अब यतिको आगोमा चाहिँ अब 5-7 सिटी लगाइसकेपछि हाम्रो मासु चाहिँ पाकिसकेको छ। अब निकाल्दैछु म। ल गाइस, हाम्रो चाहिँ मासु चाहिँ पाकेर यस्तो रेडी भइसकेको छ हैन, मजासँग पाकिसकेको छ, हेर्न सक्नुहुन्छ यहाँ चाहिँ।
ल हाम्रो मासु चाहिँ पाकेर एकदम भइसकेको छ रेडी है। अब यसलाई चाहिँ अलिकति थोरै पानी राखेर झोलको लागि चाहिँ म रेडी बनाउँदैछु। लगाइद अब हाम्रो चाहिँ मासु उम्लेर रेडी भइसकेको छ। अब म चाहिँ यसलाई भुइँमा निकाल्दैछु अनि चाहिँ हामी अब खाँदैछौँ। ल हेर्न सक्नुहुन्छ अब चाहिँ हाम्रो मासु पाकेर रेडी भइसकेको छ। अब चाहिँ हामी खाँदैछौँ है, टेस्ट गर्दैछौँ, विचार गर्दैछौँ आजको कस्तो बनेको छ यो पहाडी बाख्राको मासु। ल गाइस अब चाहिँ हाम्रो म खाना लगाउँदैछु है। अब सधैँ कति भात मात्रै खाइरहने भनेर आज चाहिँ हामी खाँदैछौँ यो मासुसँग चाहिँ चिउरा। यहाँ चाहिँ छ हामीसँग चिउरा, म चाहिँ लगाउँदैछु अब चिउरा। ल गाइस हाम्रो चाहिँ खाना लागेर रेडी भइसकेको छ है, चिउरा अनि मासु। अब चाहिँ हामी खाना सुरु गर्दैछौँ। एकदमै धेरै राम्रो छ।
मासु निकालो।
खाना खाएर चाहिँ म अहिले आइसकेको छु बाहिर। अब चाहिँ जाँदैछु म बाख्रालाई घाँस टँगाउनतिर, बाख्रालाई घाँस दिन। सो यो चाहिँ हाम्रो बाख्राको लागि घाँस, अब चाहिँ म यसलाई दिन जाँदैछु। सो यो चाहिँ हाम्रो बाख्रा, अब म चाहिँ यो बाख्रालाई घाँस टँगाउँदैछु है। मैले चाहिँ अब टँगाइदिइसकेको छु बाख्रालाई चाहिँ घाँस। आज हाम्रो बाख्रा यो चाहिँ नुन्ने मुन्ने बच्चा पाएको छ है। यो सानो, यो चाहिँ सानो बोका, नुन्नी मुन्नी नुन्नी मुन्नी। ल यो चाहिँ आजै जन्माएको है। ल यहाँ हेर्न सक्नुहुन्छ बाहिरको अवस्था, घाम डुबिसकेको छ, हल्का अँध्यारो हुन थालिसकेको छ, साँझ पर्न थालिसकेको छ है। सो म चाहिँ अहिले आइसकेको छु तोरी बारीतिर, घरभन्दा अलिकति केही पर। सो आज चाहिँ घाम चाहिँ डुबिसकेको छ है, देख्न सक्नुहुन्छ। सो त्यही नै थियो आजको रेसिपी, आजको खाना है, आजको भिडियो। तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा लेख्नुहोला। भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, धेरैभन्दा धेरै चाहिँ भिडियोलाई सेयर गरिदिनु होला। सो आजको भिडियो चाहिँ यति नै, र अर्को भिडियोमा भेटौँला भन्दै छुट्टिन्छौँ। हस् त, बाई बाई।